हालेलुया। माथि शिवनको डाँडाबाट परमप्रभु परमेश्वरले आशीर्वाद दिएका हुन्। हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई। हालेलुया। विशेष गरेर तपाईँलाई केही कुराहरू म बताउन लागिराखेको छु, यो तपाईँले सुन्न सक्नुहुनेछ। एक क्रिस्चियन श्रापको अधीनमा पर्न सक्छ भन्ने एउटा विषयमा तपाईँलाई म भन्न लागिराखेको छु। धेरै आश्चर्यजनक बाइबल आधारित क्रिस्चियनहरूले मलाई यो प्रश्न सोधेका छन्। हजारौं मानिसहरूको अनुभवले नै यसबारे बताउँछ। तर यो कुरा बाइबलका ठोस सत्यहरू बिना नै शिक्षा दिनका लागि पर्याप्त गवाही कहिल्यै ठानिनु हुँदैन। यसकारण मेरो मनपर्ने नयाँ करारको शास्त्रहरूमध्ये एउटा माथि हामी गहिरो दृष्टि लगाउँदछौँ र क्रुसले हामीलाई उद्धार गर्नुभएको हो, तपाईँ र हामीलाई थाहा छ। किनभने क्रुसले तपाईँ र हाम्रो लागि उद्धार गर्नुभएको कारणले तपाईँ र हामी आजको दिनसम्म उद्धारमा छौँ, प्रेममा छौँ। विश्वासी मित्रहरूको लागि म भन्दैछु, विश्वासी मित्रहरूमा उद्धार छ, शान्ति छ, प्रेम छ, आनन्द छ है। किनभनेदेखि गलाती 3:13 र 14 उद्धृत गर्दछन्, यी हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ, किनभने हुन्छ भन्ने लेखिएको छ। हो, यो कुरो एकदमै सही कुरो हो। किनभने हाम्रो निम्ति हाम्रो प्रभु येशू क्रसमा चढ्नु भएर हाम्रो श्रापलाई बोक्नु भएर उहाँ कलबारी क्रसको वेदीमा चढ्नु भएको एकदम साँचो हो। त्यही भएर तपाईँ र हामी सुरक्षित छौँ, तपाईँ र हामी प्रेममा छौँ, तपाईँ र हामी उहाँको अनुग्रहमा छौँ। अनुग्रह र प्रेममा भइकन तपाईँ र हामी बाँची नै राखेका छौँ। हालेलुया। अनि 14 भनेको छ, गलाती 3:14, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया। आज विश्वासद्वारा तपाईँ र हामीले पवित्र आत्मा प्राप्त गरेको कारणले गर्दै तपाईँ र हाम्रो जीवनमा आनन्द र शान्तिको जीवन हामीले व्यतीत गरिराखेका छौँ। प्रिय मित्रहरू, हालेलुया। तपाईँले जान्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुने व्यक्ति हुनुभएको कारणले गर्दा हामीलाई चाहिँ प्रभु येशूले अति प्रेम गर्नुभएको छ। उहाँ परमेश्वरको एकलौटी पुत्र भइकन पनि उहाँ परमेश्वरले आफ्नै लागि आफ्नै साथमा उहाँले राख्नु भएन, तपाईँ र हाम्रो लागि दिनुभएको कारण हाम्रो परम प्रभु येशू कलबारी क्रुसको वेदीमा टाँगिनु भएर तपाईँ र हाम्रो पापलाई उहाँले बोकिदिनु भयो। अनि तपाईँ र हामीले भोग्नुपर्ने दुःख र कष्टहरूबाट उहाँले तपाईँ र हामीलाई स्वतन्त्र गर्नुभयो। हामीले पाउनुपर्ने दुःख, हामीले त्यो क्रसमा टाँगिनु पर्ने, तर हाम्रो प्रभु येशू स्वयं टाँगिनु भएको छ। त्यही भएर प्रिय मित्र, तपाईँ र हाम्रो लागि हाम्रो प्रभु येशूले अगापे प्रेम गर्नुभएको छ। यो प्रेममा तपाईँ र हामी बाँधिएका छौँ। जब तपाईँ र हामी यो प्रेममा बाँधिएको कारणले तपाईँ र हामीले एक दोस्रो प्रति प्रेमताको भावनामा बहनु पर्ने मुख्य उद्देश्य छ। यदि हामी प्रेमताको भावनामा फेरि हामी बग्दैनौँ भने तपाईँ र हाम्रो लागि प्रभु येशूले हाम्रो पापलाई बोकिदिनु भएको एउटा उदाहरण तपाईँ र हामीले दिन सक्दैनौँ, दिएका हुँदैनौँ। तर तपाईँ र हामीले त्यो उदाहरण दिनुपर्छ भने प्रभु येशूले जसरी तपाईँ र हामीलाई सिकाउनु भएको छ त्यही अनुसार तपाईँ र हामीले पनि एक दोस्रोमा प्रेमताको भावना गर्नुपर्ने। हाम्रो प्रभु येशूले जस्तो तपाईँ र हामीले आफ्नो ज्यान बलिदान त दिन सक्दैनौँ, तर पनि तपाईँ र हामीले प्रेमताको भावनामा हामीले बग्न सक्यौँ भने हामी परमेश्वरबाट पाउने आशिष पर्याप्त मात्रामा प्राप्त गर्न सक्छौँ। अर्को कुरो के छ भन्दाखेरि तिनीहरू तर्क गर्दै यसो भन्छन्, आज श्राप त तोडिनै पर्छ, कुनै आवश्यकता तोडिनु पर्ने कुनै आवश्यकता छैन। नयाँ करारको विश्वासीहरू का रूपमा हामीलाई उद्धार गरिएको छ। हो, यो कुरा पूर्ण रूपले साँचो हो। तर पहिलो पत्र 2:24 ले भन्दछ, अनि यर्मिया 53:5 ले पनि, यशैया 53:5 पनि भनेको छ।
यसरी हाम्रो निम्ति प्रभु येशूले कोर्राको चोट खानुभयो अनि उनै कोर्राको चोटको माध्यमद्वारा तपाईँ र हाम्रो बिमारीलाई निको पारिदिनु भयो अनि तपाईँ र हामीलाई बिमारीबाट मुक्त पारिदिनु भएको कुरो साँचो हो। अनि 24मा भनेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँ येशूले क्रुसमा आफ्नै शरीरलाई हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यो कुरो साँचो। उहाँको चोटको कारणले गर्दा हामी इसाई परिवारहरू उहाँमा विश्वास गरेको कारणले गर्दा हामी निको हुन्छौँ, हामी चङ्गाई हुन्छौँ, हामी छुटकारा हुन्छौँ। हामीलाई उपचारको लागि ज्यादाभन्दा ज्यादा हामी पूर्ण प्रभुमा भरोसा गर्ने मान्छेलाई डाक्टरी उपचार, धामी देवारीको उपचार, बिजुवाको उपचार हामीलाई जरुरी छैन। हाम्रो प्रभु येशूद्वारा नै सबै उपचारहरू सम्भव छ। तर तपाईँ र हामीले विश्वास गर्दाखेरि चाहिँ पूर्ण उहाँमा भरोसा र विश्वासको साथमा उहाँमा समर्पित हुनुपर्ने हुन्छ। यदि समर्पित छैनौँ भनेदेखि प्रिय मित्र, फेरि तपाईँ र हामी त्यही संसारको व्यक्ति जस्तै हुन्छौँ। अनि संसारका व्यक्ति चाहिँ कस्ता हुन्छन् भन्दाखेरि अब उहाँहरू चाहिँ अब डाक्टरमा विश्वास गर्नुहुने, डाक्टरमा भरोसा गर्नुहुने, अनि औषधिमा वास्तवमा भरोसा गर्नुपर्छ, डाक्टरमा पनि गर्नुपर्छ, तर ज्यादाभन्दा ज्यादा उहाँहरू चाहिँ जो डाक्टरमा भरोसा गर्नुहुन्छ अनि धामी झाँक्री बिजुवामा भरोसा गर्नुहुन्छ। संसारमा चाहिँ त्यो एउटा प्रथा छ। तर धामी झाँक्री डाक्टरहरूले चाहिँ धेरै रुपियाँ पैसाहरू चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि नष्ट गरिदिन्छन्। किनभने बिमारी ठिक भए त ठिकै थियो, तर बिमारी ठिक नभए तापनि रुपियाँ पैसाहरू चाहिँ धेरै गरिबी व्यक्तिहरू छ भने जायजेथाहरू सबै खतम हुन्छ, सकिन्छ। अनि सकिएपछि ज्यान पनि सकिन्छ। तर परमेश्वरले चाहिँ तपाईँ र हामीलाई जायजेथाहरू सक्नुको लागि भन्नुहुन्न। उहाँले चाहिँ राम्रोसँगले विश्वास गर, मलाई विश्वास गर र तिमीहरू निको हुनेछौ भनिकन पहिलो पत्र 2:24 भनेको छ। जब उहाँको कोर्राको चोटद्वारा हामीलाई सताउने रोग हट्नेछ अनि हाम्रो शरीरभित्र भएको रोगहरू निको हुनेछ। उहाँले खानुभएको चोट, कोर्राको चोटद्वारा। यो एक्ज्याक्टली परमेश्वरले पवित्र बाइबलद्वारा बोलिएको कुरो, यो बनावटी कुरा होइन। त्यही भएर प्रिय, म तपाईँलाई भन्दछु, उपचारको उपयोग गरेका छैनन्। अब किनभनेदेखि उपचारको उपयोग गरेका छैनन्। हालेलुया। अनि यहाँ एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, यस पदले प्रष्टसँग बताउँछ कि सबै मानिसहरूको पाप येशूले बोक्नुभयो। त्यसो भए यति धेरै मानिसहरू अझै पनि किन बचाएका छैनन् त? यो कुरो एकदम सत्य कुरो हो। येशूले सबै रोग र बिमारीहरू बोक्नुभयो। त्यसो भए विश्वासीहरू बीच पनि यति धेरै अस्वस्थ अझै पनि किन छन् त? यसको सरल कारण हो, मानिसहरूले आफ्नो मुक्तिदाता र आफ्नो उपचारलाई उपयोग गरेका छैनन्। यही सिद्धान्त श्रापहरूको निम्ति पनि लागू हुन्छ। किनभने प्रभु येशूले निको गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ भनेर मात्र हुँदैन। किनभनेदेखि हामीले देखेका छौँ कि चङ्गाई हुन्छ भनेर मात्र हुँदैन, तर यदि मर्कूस 16:16 भनिएको छ, विश्वास गर्नेले उद्धार पाउनेछ, विश्वास गर्नेले उद्धार पाउनेछ। अनि विश्वास गर्नेहरूले यी चिन्हहरू गर्नेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धमाउनेछन्, रोगीहरू निको बनाउनेछन्, अनि हात राख्नेछन्, हर प्रकारको रोगहरूबाट छुटकारा पाउनेछन्। यी कुराहरू चाहिँ पर्याप्त मात्रामा बाइबलमा लेखिएका कुराहरू छन्। यो बाइबलमा लेखिएको कुराहरू सत्य हो र यो कुरोहरू म आफैले पनि अनुभव गरेको कुरो हो। त्यही भएर तपाईँहरूलाई यो कुराहरू म बताउँदैछु। र अब यो जति पनि तपाईँ र हामीले पाएको कुराहरूलाई चाहिँ हामीले प्रयोग गर्नै पर्ने हुन्छ। उद्धार तपाईँले पाएका छौँ भनेर मात्र होइन, उद्धार पाएका छौँ भनेदेखि उद्धार कुन तरिकाले हामी पाउँछौँ भन्ने कुरो चाहिँ तपाईँ र हामीले प्रयोग गर्नै पर्ने हुन्छ। अनि तपाईँले श्रापको अधीनमा परेर कष्ट भोग्नुपर्ने कुरा कुनै कारणै छँदै छैन। प्रभु येशूले उहाँको आफ्नो रगतद्वारा मोल तिरेर तपाईँको निम्ति पूर्ण स्वाधीनता ल्याउनु भयो, तर स्वाधीनता ल्याइसक्नु भएको छ।
स्वाधीनता ल्याइसक्नु भएको छ। हो, किनभनेदेखि यहाँ भनेको छ पहिलो पत्र 2:24 अनुसार उहाँको रगतले तपाईँ र हाम्रो जीवनमा स्वाधीनता ल्याइसक्नु भएको छ। अनि त्यति मात्र होइन, उहाँले खानुभएको कोर्राको रगतले हाम्रो रोगहरू निको पारिसक्नु भएको छ। तर यहाँ होशे 4:6 भन्छ, मेरो प्रजाहरू ज्ञानको कमीको कारणले गर्दाखेरि दुःख पाएका छन्, कष्ट पाएका छन्, ज्ञानको कमीको कारणले गर्दा। आज हाम्रो प्रभु येशूद्वारा पूर्ण छुटकारा पाइन्छ भन्ने कुरो निश्चित छ, तर पनि तपाईँ हामीले चाहिँ पूर्ण रूपमा त्यो प्राप्त हुने कुराहरू चाहिँ हामीले अनुभव गरेका छैनौँ अनि त्यसलाई प्रयोग गरेका छैनौँ। अनि प्रयोग नगरेको कारणले गर्दाखेरि तपाईँ हामी बिमारी अवस्थामा पर्न सकेका हुन्छ। किनभने प्रभु येशू त तपाईँ र हाम्रो लागि चङ्गाई गर्नको लागि आउनुभएको हो, तर चङ्गाई गर्नको लागि आउनुभयो भन्दैमा अब तपाईँ र हामीले त्यसलाई कुनै प्रकारको प्रयोग गरेका छैनौँ भनेदेखि तपाईँ र हामीले शान्ति र आनन्द पाउन सक्दैनौँ। म स्वयं परमेश्वर यसो भन्नुहुन्छ, म स्वयं परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। होशे 4:6 भनेको कुरो हो। तिमीहरूले ज्ञानका इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। यस तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। प्रिय, आज तपाईँ र हामीलाई होशे 4:6 स्पष्ट कुरो भनेको छ। एक्ज्याक्टली यो परमेश्वरले भन्नुभएको कुरो, परमेश्वरले भन्नुभएको कुरो चाहिँ एक्ज्याक्टली हुन्छ, सत्य हुन्छ, निश्चित हुन्छ। त्यही भएर प्रिय विश्वासीहरूलाई म भन्न चाहन्छु, तपाईँ हामीले ज्ञानको कमीमा आजको दिनसम्म पनि विश्वास गरेर हामी अझै पनि विश्वास गरेर रहेका छौँ भने हामी विश्वासीहरूमा पनि हरेक प्रकारको रोगहरूले काम गरिराखेको हुन्छ। र प्रार्थनाको दौरानमा म पनि धेरै ठाउँमा घुम्ने गर्दछु। घुम्दाखेरि चाहिँ धेरै बिमारीहरू विश्वासीहरू भेटिराखेका हुन्छन्। अनि टाउको दुख्यो, मुटु दुख्यो, किडनी दुख्यो, यस्तो विभिन्न प्रकारका कुराहरू, घुँडा दुख्यो, यस्तो विभिन्न प्रकारको कुरा, दुष्टले यस्तो उस्तो गर्यो भन्ने कुराहरू। तर येशूको नाउँमा प्रार्थना गर्दाखेरि चङ्गाई हुन्छ। किनभनेदेखि त्यो चङ्गाई हुनुको मुख्य कारण चाहिँ प्रभु येशूले दिनुभएको अधिकारलाई तपाईँ र हामीले प्रयोग गर्न सक्नुपर्छ। अनि जब उहाँले दिनुभएको अधिकारलाई हामी प्रयोग गर्न सक्छौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा सित्तै उद्धार छ, सित्तै मुक्ति छ। रुपियाँ पैसा खर्च गर्नुपर्ने छैन, तपाईँलाई आत्तिनु पर्ने छैन, तपाईँ सँगसँगै उद्धार र मुक्ति छ। उद्धार र मुक्ति पाउनको लागि तपाईँले प्रभु येशूमा विश्वास गर्नुपर्ने हुन्छ। विश्वास सँगसँगै जो प्रभु येशूले तपाईँलाई दिनुभएको अधिकारलाई तपाईँले प्रयोग गर्नै पर्ने हुन्छ। यदि तपाईँले प्रयोग गर्नुहुन्न भने प्रिय, तपाईँमा उद्धार र मुक्ति छैन। तपाईँले विश्वासै गर्नुहुन्न भने होशेको पुस्तकमा स्पष्ट भनिएको छ, हो, स्पष्ट भनिएको छ होशेको पुस्तकमा, हो, स्पष्ट भनिएको कुराहरू चाहिँ के भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्, तिनीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले। कतिपय परमेश्वरको पवित्र वचनको ज्ञानलाई इन्कार गरेको कारणले गर्दाखेरि निको हुँदैनन्, छुटकारा हुँदैनन्। अनि अर्को कुरो के भनेको छ भने तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु, बेवास्ता गर्नेछु। प्रिय, आज परमेश्वरमा तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँले परमेश्वरको वचनलाई चाहिँ बेवास्ता गर्नुहुन्छ भने तपाईँ पनि परमेश्वरबाट चाहिँ बेवास्तै हुनुहुन्छ, एकदमै वास्ताको लायक तपाईँ हुनुहुन्न। त्यही भएर प्रिय मित्रहरू, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको योजना अद्भुत छ तपाईँको जीवनमा। परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्न चाहनुभएको छ, तपाईँलाई चङ्गाई गर्न चाहनुभएको छ, छुटकारा गर्न चाहनुभएको छ, तपाईँलाई निको बनाउन चाहनुभएको छ। यति मात्र कहाँ हो र, तपाईँ निको बनाउने व्यक्ति बनाउन चाहनुभएको छ। तर तपाईँ अग्रसर हुनु पर्यो। जब तपाईँ अग्रसर हुनुभइकन प्रभु येशूमा बढ्नुहुन्छ भने तपाईँले सित्तैमा चङ्गाई पाउनुहुन्छ, आराम पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, आनन्द र शान्तिले तपाईँ भरिन सक्नुहुन्छ। आनन्द र शान्तिले भरिनको लागि नै प्रभु येशूमा तपाईँले दृढताको साथमा विश्वास गर्नु पर्ने हुन्छ। त्यही भएर तपाईँलाई म यो कुरो बताउन चाहन्छु कि तपाईँ विश्वासी हुनुहुन्छ भने प्रभु येशूमा कठोर तरिकाले विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। सारा जगतमा मानव जातिलाई प्रेम गर्नुको लागि हाम्रो प्रभु येशू आउनुभयो, आफ्नो ज्यान बलिदान दिनुभयो। त्यति मात्र कहाँ र 39 कोर्राको चोट खानुभयो। 39को चोटको बगेको रगतले तपाईँ र हाम्रो पापलाई धोइदिनु भयो। हाम्रो बोझहरू कलबारी क्रसको वेदीमा काँडे मुकुटको रूपमा पहिरिदिनु भयो र बोकिदिनु भयो। अनि हाम्रो प्रभुले तपाईँ र हामीलाई साधारण माया गर्नुभएको छैन, अद्भुत माया गर्नुभएको छ। अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, श्रापको कारणले मानिसको समस्या उत्पन्न भएको हुन सक्छ भन्ने कुरा तपाईँले कहिले थाहा पाउनु भएन होला। अनि यसै कारण तपाईँले कहिले कारबाही गर्नु भएन। जब तपाईँले श्राप भन्ने एकदमै भयानक खतरा हो, जब तपाईँले श्राप भन्ने कुरोहरू बुझ्नु भएन भनेदेखि तपाईँको जेनेरेसन टु जेनेरेसन तपाईँले त्यो श्रापको कारणले गर्दा दुःख भोग्नु पर्ने हुन्छ। तपाईँले त भोग्नै हुन्छ, तपाईँको नाति पलातीले पनि त्यो श्राप पिँढा बाई पिँढी, मतलब पिँढी बाई पिँढी, जेनेरेसन टु जेनेरेसन भोग्नु पर्ने हुन्छ। अनि त्यो श्रापलाई कसरी तोड्ने, अनि त्यो श्रापको बन्धनहरूलाई कसरी तोड्ने? तपाईँलाई पिता पुर्खाहरूले दिएका श्रापहरू पुर्खा बाई पुर्खा, तपाईँको पिँढी बाई पिँढी पछ्याएको पछ्याइ गर्छ। तपाईँले त्यो श्राप को तपाईँ एकदमै अहिले त्यो श्रापमा तपाईँ दुखी हुनुहुन्छ, तपाईँ गरिबी हुनुहुन्छ, कमजोरी हुनुहुन्छ। त्यो श्रापलाई अहिले विश्वास गर्नुभइकन तपाईँले तोड्नु भएन। तपाईँको छोराछोरीहरूमा पनि त्यो श्राप आउन सक्छ। अनि छोराछोरीहरूबाट नाता नातिनीहरू जेनेरेसन टु जेनेरेसन त्यो श्रापहरू बग्न सक्छ। त्यो श्रापलाई हामी प्रभु येशूको नाउँमा हामी तोड्न सक्छौँ। अनि यस्ता यस्ता कुरोहरूको ज्ञानको कमीको कारणले गर्दा मानव जातिहरू दुःख र कष्टमा फसिराखेका हुन्छन्। अनि दुःख कष्टमा फसेको कारणले गर्दाखेरि बिमारीमा परिराखेका हुन्छन्, कमजोरी भइराखेका हुन्छन्। सम्पत्ति भएर के गर्नु, आनन्द र शान्ति छैन भनेदेखि सम्पत्तिको के महत्त्व? चारवटा पाँचवटा बिल्डिङहरू छ, एकदमै के भन्छ लग्जरी बिल्डिङहरू छ, लग्जरी गाडीहरू छन्, तर तपाईँको जीवनमा शान्ति छैन, आनन्द र छैन भनेदेखि त्यो लग्जरी बिल्डिङ के गर्नु अनि गाडी के गर्नु? तपाईँले चाहे मुताबिक खान सक्नुहुन्न, पिउन सक्नुहुन्न। अनि तपाईँको जीवनमा त्यो लग्जरी हाउस, लग्जरी कार के को मतलब? सोना चाँदी, विभिन्न प्रकारका हिरा मोती अनि यस्ता विभिन्न प्रकारका चाहिँ एकदम नम्बर वानका ज्वेल्सहरू, पियल्सहरू, यस्तो विभिन्न एकदम अमूल्य चिजहरू के गर्नु? कोही कामको छैन। प्रिय मित्र, म तपाईँलाई भन्दछु, तपाईँको जीवनमा शान्ति र आनन्द, उद्धार र मुक्ति केवल प्रभु येशूले मात्र दिनुहुन्छ। त्यही भएर हाम्रो प्रभु येशू कलबारी क्रसको वेदीमा तपाईँ र हाम्रो लागि 39 कोर्राको चोट खानुभइकन 39 कोर्राको गहिरा गहिरा घाउहरूबाट बगेको रगतले तपाईँ र हामीलाई शुद्ध निष्कुट बनाएर उहाँ कलबारी क्रसको वेदीमा तपाईँ र हाम्रो लागि चढिदिनु भएको छ। त्यही भएर तपाईँ र हामीले शान्ति र उद्धारको निम्ति एउटा मार्ग पाएका छौँ, बाटो पाएका छौँ। अनि त्यो बाटो पाएको कारणले गर्दाखेरि तपाईँ र हामी उद्धार र मुक्तिको निम्ति चुनिएको व्यक्ति बनेका छौँ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वरले मेरो जीवनमा यति प्रेम दिनुभएको छ, प्रेम दिनुभएको छ। म अहिले पनि सोध्छु, म बुढो भएको छुइनँ, म ओल्ड एज होइन। म जति प्रभुमा नजिक जान्छु, म त्यति पवित्र आत्मामा म जवान भएर जान्छु। मेरो शरीर पनि त्यति नै जवान भएर जान्छ, जवान भएर जाँदैछ। दुनियाँ मेरो दामले मेरो साथीहरू बुढो भएर गइसक्यो, लट्ठी टेक्दैछन्, बाल फुलेर सेतै छन्। ठिक छ, मेरो पनि एक दुईवटा बालहरू सेतै छन्, तर वास्तवमा लट्ठी त टेक्नु परेको छैन। म कुद्न सक्छु, म चढ्नु सक्छु, म पहाडमा चढ्नु सक्छु, पहाडमा म क्लाइम्बिङ गर्न सक्छु, रक क्लाइम्बिङ गर्न सक्छु। ममा अहिले त्यो पनि होप छ।
त्यो चाहिँ मलाई पवित्र आत्माको अभिषेकद्वारा पाएको ताकत। जब पवित्र आत्माले मलाई शक्ति दिनुभएको छ मेरो आत्मामा, अनि आत्मा सँगसँगै मेरो शरीरले पनि त्यो शक्ति पाएको छ। प्रिय विश्वासी साथीहरू, त्यही भएर परमप्रभु परमेश्वरबाट टाढो कहिले नहुनुहोस्। अनि परमप्रभु परमेश्वरको कार्यप्रति कहिले तपाईँ के भन्छ अलग नहुनुहोस्। सारा पृथ्वीका विश्वासी जाति एउटै हौँ। तपाईँ हाम्रो पिता प्रभु येशू हुनुहुन्छ। म त कसै मण्डलीलाई पनि बहिष्कार गर्दिनँ, इन्कार गर्दिनँ। सबै मण्डली प्रभु येशूको छोराछोरी हुन्। हाम्रो प्रभु येशू हाम्रो बाउ हुनुहुन्छ। त्यही भएर प्रिय मण्डली, तपाईँले यो मण्डली त्यो मण्डली नबन्नुहोला। प्रभु येशूमा जिउनुहोला, प्रभु येशूमा आशिषित रहनुहोला अनि आशिषित भइकन प्रभु येशूलाई महिमा, आदर, इज्जत, सम्मान दिनुहोला। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद। आजको यो छोटो परमेश्वरको सन्देशको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले यो सन्देश सुनिदिनु भयो होला अनि लाइक र कमेन्ट गरिदिनुहोस्। यो बारेमा जो कुरोहरू बोलिएको छ यो कुरो तपाईँले सुन्नुहोस् अनि आफ्नो जीवनमा लागू गर्नुहोस् अनि तपाईँको जेनेरेसन श्रापलाई तोड्नुहोस् अनि स्वतन्त्र हुनुहोस् येशू मसीहको सामर्थ्य नाउँमा। अनि यो भिडियोलाई कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँ आशिषित हुनुहोस् भन्ने म अनुरोध गर्दछु। आमेन।